ल, जय मसीह। आज प्रभुको वचनबाट मैले के प्रभुको वचन बोल्नु पाउँदा मलाई खुसी लागेको छ। र आज हाम्रो जीवित परमेश्वरको वचनबाट यूहन्ना 2 अध्यायको 1 देखि हामीले हेरेर हामीले जुन काना नगरको विषयमा हामीले के हेरेका थियौँ, काना नगरमा विवाह भोजको विषयमा, र त्यहाँ चाहिँ प्रभुले अचम्मका काम गर्नुभएको थियो। त्यहाँ काना नगरको जुन त्यो विवाह भोजमा चाहिँ दाखमद्य सिद्धिएको थियो र त्यहाँ परमेश्वरले प्रभु येशू ख्रीष्टले उहाँलाई पनि निम्तो भएको कारणले गर्दाखेरि उहाँ जानुभएको थियो र त्यहाँ अनि पछि चाहिँ उहाँले त्यो पानीलाई दाखमद्यमा परिणत गरिदिनु भएको थियो। र त्यो अनि त्यो मुखियाले चाख्दाखेरि चाहिँ यो तिमीहरूले पहिला नै यो राखिराख्नु पर्ने थियो, पहिलाको जस्तै तिमीहरूले राम्रै राखिरहेछ भन्ने कुराहरू त्यहाँ भनेको कुराहरू हामीले पायौँ। र त्यसपछि मैले फेरि यता 5000 जनालाई प्रभुको सँगसँगै हिँडेका चेलाहरू, उहाँलाई जुन उहाँसँगै पछ्याइराखेका मानिसहरूलाई चाहिँ दुईटा रोटी, पाँचवटा रोटी र दुईटा माछाले 5000 जनालाई खुवाएर पनि उहाँले 12 डालर उबार्नु भएको कुराहरू पनि हामीले आज हेरेका थियौँ। किनभने त्यहाँ प्रभुले गर्न नसक्ने केही पनि छैन। परमेश्वरले जुन अचम्मको काम गर्नुभएको थियो र यस कारणले गर्दाखेरि त्यहाँ 5000 त पुरुष मात्रै थियो र अनि बालबच्चाहरू, अब बुढीहरू, बुढाबुढी, आमा बुवाहरू कति थियो त्यो अब यकिनै छैन। तर त्यत्रो मान्छेलाई खुवाएर पनि परमेश्वरले 12 डालर जति उमार्नु भएको थियो। यस कारणले गर्दाखेरि प्रभुमा असम्भव केही पनि छैन, सम्भवका परमेश्वर हुनुहुन्छ उहाँ। यस कारणले प्रभुलाई हामी धन्यवाद दिनुपर्छ। हुन्छ, यति नै।